नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म डिबी खड्का। सुरुमा प्रमुख समाचार शीर्षकहरू। सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्रीका लागि नागरिक उन्मुक्ति पार्टीकै दुई सांसदको दावी। लक्ष्मण किशोर चौधरीको दावीमा पदमुक्त सांसद पनि एकीकृत समाजवादीमा अलमल। आइतबार रातिदेखि हिउँदे अधिवेशन अन्त्य हुँदै संसदमा व्यक्त हुने असन्तुष्टि र आक्रोश स्वाभाविक भएको सभामुख देवराज घिमिरेको भनाई। 3 जना सांसद स्वास्थ्यका कारण 10 दिन बढी अनुपस्थित। अस्ट्रेलियाकी महिला पर्वतारोही एली पेपरले गरिन् बिना अक्सिजन विश्वको 10औं अग्लो हिमाल अन्नपूर्ण 1को सफल आरोहण। 2 वर्षभित्र विश्वका 8000 मिटर अग्ला 14वटा हिमालहरू आरोहण गर्ने लक्ष्य। जापानमा सन् 2050 सम्ममा हरेक 5 घरमध्ये एक घरमा वृद्ध वृद्धा एक्लै बस्नुपर्ने अध्ययनको दावी। अहिले पनि 73,70,000 वृद्ध वृद्धा अर्थात् कुल घरधुरीको 13.2% एक्लै। र इङ्ल्यान्ड सी टिमसँग आगामी मेमा हुने मैत्रीपूर्ण खेलका लागि नेपालको प्रारम्भिक टोली घोषणा। बहराइन विरुद्ध विश्वकप छनौटको 2 खेल खेल्न गएका 23 जना मध्ये 22 जना यथावत। अब समाचार विस्तारमा। सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्रीका लागि नागरिक उन्मुक्ति पार्टीकै सांसद लक्ष्मण किशोर चौधरी र कैलाश चौधरीले दावी पेश गरेका छन्। पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठका तर्फबाट केन्द्रीय गठबन्धनका प्रतिनिधिका रूपमा कैलाशले दावी गरेका हुन्। नेपाली काङ्ग्रेससहित प्रतिपक्ष दलको सहयोगमा लक्ष्मण किशोरले दावी गरेका हुन्। दावी पत्रमा लक्ष्मण किशोरले नागरिक उन्मुक्ति पार्टीका साथ काङ्ग्रेसका 18 र एकीकृत समाजवादीका 4 सांसद रहेको विवरण प्रस्तुत गरेका छन्, जबकि उनको पार्टीभित्र अहिले 7 सांसद बाँकी छैनन्। 7 मध्ये एक सांसद इन्दिरा गिरी पदमुक्त भइसकेकी छिन्। नाउपाको सिफारिस अनुसार उनी पदमुक्त भएको सूचना प्रदेशसभा सचिवालयले चैत 26 गते नै प्रकाशित गरेको छ। उनको सट्टामा अहिले अर्को सांसद निर्वाचित भइसकेका छैनन्। अर्का सांसद घनश्याम चौधरीलाई समेत नाउपाले 3 महिनाका लागि निलम्बन गरेको छ। एकीकृत समाजवादीमा भने लक्ष्मण किशोर चौधरीलाई समर्थन नगर्न निर्देशन दिएको छ। एक प्रदेश सांसदका अनुसार केन्द्रीय अध्यक्ष माधव कुमार नेपाल र महासचिव घनश्याम भूषालले सङ्घीय गठबन्धन अनुसारकै व्यक्तिको पक्षमा उभिन निर्देशन दिएका छन्। कैलाशलाई मुख्यमन्त्रीका लागि एमाले, माओवादी केन्द्र र एकजना स्वतन्त्र सांसद तारा जोशीले समर्थन गरेका छन्। प्रदेश सभामा माओवादी केन्द्रका 11, एमालेका 10, नागरिक उन्मुक्ति पार्टीका 6 सांसद छन्। नागरिक उन्मुक्तिका 7 मध्ये एकजना पदमुक्त छिन्। 53 सदस्यीय सुदूरपश्चिम प्रदेश सभामा अहिले 51 सांसद बाँकी छन्। 19 सिट जितेको काङ्ग्रेसका एक सांसद पृथ्वी बहादुर सिंहको मृत्यु भएको थियो। सभामुख देवराज घिमिरेले संसदमा व्यक्त हुने असन्तुष्टि र आक्रोश स्वाभाविक भएको बताएका छन्। आइतबार संसदको हिउँदे अधिवेशन अन्त्यका क्रममा समापन मन्तव्य राख्दै घिमिरेले सो कुरा बताएका हुन्। संसद जनताको भावनालाई जनताद्वारा निर्वाचित प्रतिनिधिहरूले अभिव्यक्ति दिने प्रमुख स्थान भएकाले यहाँ आशा र अपेक्षाका साथसाथै असन्तुष्टि र आक्रोश पनि व्यक्त हुने उनले बताएका छन्। उनले संसदमा व्यक्त जनप्रतिनिधिहरूका आवाजलाई सरकारले गम्भीरतापूर्वक सम्बोधन गर्दा त्यसले सुशासन कायम गर्न र असन्तुष्टिको निवारण गर्न मद्दत पुर्याउने बताए। कानुन निर्माण, जनसरकारका मुद्दा मुखरित गर्ने लगायतका कार्यमा तुलनात्मक रूपमा अघिल्ला अधिवेशनहरूभन्दा तेस्रो अधिवेशन उपलब्धिपूर्ण रहेको महसुस गरेको सभामुखको भनाइ छ। संसदको हिउँदे अधिवेशन आइतबार मध्यराति 12 बजेबाट अन्त्य हुने राष्ट्रपतिको कार्यालयबाट प्राप्त पत्र वाचन गरेर सभामुख घिमिरेले जानकारी गराएका छन्। गएको माघ 22 गतेदेखि सुरु प्रतिनिधि सभाको तेस्रो अधिवेशन 70 दिन चालु रह्यो। यो अवधिमा 10 दिनभन्दा बढी बैठकमा अनुपस्थित सांसदको लिस्टमा 3 जना परेका छन्। वसन्त कुमार नेमाङ, मनोरमा शेरचन र सोनु मुर्मू 10 दिनभन्दा बढी अनुपस्थित रहे। सङ्घीय संसद सचिवालयका अनुसार नेमाङ ब्रेन स्ट्रोक भई उपचाररत रहेकाले 12 दिन बैठकमा अनुपस्थित भएका हुन्। त्यसैगरी अन्य दुईजनाले पनि स्वास्थ्य उपचारमा रहेका कारण उपस्थित हुन नसकेको जानकारी गराएका छन्। अस्ट्रेलियाकी महिला पर्वतारोही एली पेपरले बिना अक्सिजन विश्वका 10औं अग्लो हिमाल अन्नपूर्ण 1को सफल आरोहण गरेकी छिन्। पेपरले उनका गाइड मिकेल शेर्पा र निमा शेर्पाका साथमा आज आइतबार दिउँसो 12 बजेर 7 मिनटमा अन्नपूर्ण 1 हिमालमा पाइला टेकेको जानकारी दिएकी छिन्। पेपरले अन्नपूर्ण 1को चुचुरोबाट देखिएको दृश्यका बारेमा सुनाइन्। 2 वर्षभित्र विश्वका 8000 मिटर अग्ला 14वटा हिमालहरू आरोहण गर्ने लक्ष्य लिएकी अन्नपूर्ण एक हिमालको चुचुरोमा पाइला टेकेसँगै पेपरले यससँगै 3वटा 8000 मिटर अग्ला हिमालहरू सफलतापूर्वक आरोहण गर्न सफल भएकी हुन्। उनले यसपछि कञ्चनजङ्घा हिमालको आरोहण गर्ने योजना रहेको बताएकी छिन्। त्यसपछि मकालु हिमालको आरोहण गर्ने लक्ष्य रहेको उनको भनाइ छ। बिस्तारै एकपछि अर्को गर्दै 8000 मिटर अग्ला हिमालहरू आरोहण गर्दै जाने र आफूले तोकेको समयभित्र 14वटै हिमालहरूको चुचुरोमा पुग्ने बताएकी छिन्। सेभेन समिट ट्रेक्स कम्पनीका अध्यक्ष मिङमा शेर्पाका अनुसार पेपरले उनको कम्पनी मार्फत अन्नपूर्ण एक हिमालको सफल आरोहण गरेकी हुन्। उनले यति उमेरमा महिला पर्वतारोहीले यसरी बिना अक्सिजन विश्वका 8000 मिटर अग्ला 14वटा हिमालहरू मध्ये 3वटा हिमालको आरोहण गर्नु नै एकदम ठुलो कुरा रहेको बताएका छन्। बिना अक्सिजन विश्वका 8000 मिटर अग्ला 14वटा हिमालको चुचुरोहरूमा पुग्ने आफ्नो सपना पुरा गर्न उनी गएको मार्च महिनाको पहिलो हप्ता टिमसहित काठमाडौँ आइपुगेकी थिइन्। उनले विश्वका 8000 मिटरभन्दा अग्ला सबै 14 हिमालहरू आरोहण गर्न 2007मा माउन्ट चोयु हिमाल तिब्बततर्फबाट बिना अक्सिजन हिमाल आरोहण गरेकी हुन्। यससँगै 48 वर्षीय पेपरले चुनौतीहरूको सामना गरिरहेका महिलाहरूलाई आफ्नै चुनौतीहरू पार गर्दै त्यसबाट जित्न प्रोत्साहित गर्ने लक्ष्य राखेको बताए। यसअघि उनले विश्वका 8000 मिटर अग्ला 14वटा हिमालहरूमध्ये दुईवटा हिमालको अक्सिजनको प्रयोग नगरी सफल आरोहण गरिसकेकी छिन्। सन् 2023को जुलाई 15 तारिकका दिन विश्वको 12औं अग्लो हिमाल ब्रोड पिक 8052 मिटर र विश्वका 5औं अग्लो हिमाल मनास्लु 8163 मिटरको सन् 2023को सेप्टेम्बर 28 तारिकमा अक्सिजन प्रयोग नगरी आरोहण गरेकी थिइन्। हालसम्म 6 जनाले मात्र अक्सिजन बिना विश्वका 8000 मिटरभन्दा अग्ला सबै 14 हिमालहरू आरोहण गरेका छन्। जातीय आधारमा विभेद र अपमान गरेको आरोपमा हल्दीबारी गाउँपालिकाका पूर्व उपाध्यक्ष डम्बर गिरी पक्राउ परेका छन्। जिल्ला समन्वय समिति झापाका पूर्व प्रमुख सोमनाथ पर्तेलले गिरी विरुद्ध इलाका प्रहरी कार्यालय बिर्तामोडमा गत चैत 28 गते जातीय आधारमा विभेद र अपमान गरेको भन्दै जाहेरी दिएका थिए। सोही जाहेरीको आधारमा उनलाई शनिबार साँझ बिर्तामोडबाट प्रहरीले पक्राउ गरेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता कृष्ण कुमार चन्दले बताए। गिरीले पोर्तेललाई टेलिफोन संवाद मार्फत जातीय तथा अन्य छुवाछुत र भेदभाव कसुर ऐन 2068 आकर्षण हुने गरी अभिव्यक्ति दिएको आधारमा पक्राउ गरिएको उनले जानकारी दिए। गत चैत 18 गते हल्दीबारीमा भएको नेकपा एमाले हल्दीबारी गाउँपालिकाको बैठक सकेर फर्किएका पोर्तेललाई गिरीले फोनबाट गाली गलौज गर्दै जातीय विभेद अपमान हुने गरी अभिव्यक्ति दिएको पोर्तेलको आरोप छ। पक्राउ गरिएका गिरीलाई हाल इलाका प्रहरी कार्यालय अनारमणिमा राखेर थप अनुसन्धान गरिरहेको प्रवक्ता चन्दले जानकारी दिए। पोर्तेल नेपाल उत्पीडित जातीय मुक्ति समाज केन्द्रीय सचिव, नेकपा एमाले कोशी प्रदेश कमिटिको सदस्यको जिम्मेवारीमा छन्। नेपाल दलित सङ्घ मुक्ति समाज झापा, नेपाल दलित मुक्ति मोर्चा, राष्ट्रिय प्रजातान्त्रिक उत्पीडन उत्थान सङ्गठन, दलित जागरण अभियान र ओरिफ नेपालले संयुक्त विज्ञप्ति जारी गर्दै गिरीलाई तत्काल पक्राउ गरी कारवाही गर्न माग गरेका थिए। चितवनको रत्नगर नगरवासीले क्यान्सरको उपचारमा थप सहुलियत पाउने भएका छन्। क्यान्सर पीडित बिरामीलाई सङ्घ सरकारको रु 1 लाख र प्रदेश सरकारको रु 50,000 सँगै नगरपालिकाले थप रु 25,000 दिने भएको छ। रत्ननगर नगरपालिकाको विशेष नगर सभाले क्यान्सर पीडितलाई सामाजिक उत्तरदायित्व अन्तर्गत 25,000 सहयोग उपलब्ध गराउने घोषणा गरिएको नगर प्रमुख प्रहलाद सापकोटाले जानकारी दिए। उनले छिट्टै बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल भरतपुरसँग सहयोग सम्बन्धी सम्झौता गरिने बताए। उनले भने, यो सम्झौता 2081 सालको वैशाख 1 गतेदेखि लागू हुन्छ। सम्झौता अनुसार क्यान्सर उपचार गराइरहेका पालिकाभित्रका व्यक्तिले सङ्घ र प्रदेश सरकारबाट खर्च लिइसकेपछि नगरपालिकाले सहयोग रकम उपलब्ध गराउनेछ। क्यान्सर भन्ने बित्तिकै पीडादायक रोग बुझिन्छ। हाम्रो पालिकाभित्र कैयौँ व्यक्ति क्यान्सरको पीडामा हुनुहुन्छ। उनले भने, उहाँहरूको उपचारका लागि पालिकाबाट सहुलियत होस् भनी यसको सुरुवात गरिएको हो। हाल रत्नगरका 207 जना क्यान्सरका बिरामी उपचाररत रहेको नगरपालिकाले जनाएको छ। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। जापानमा सन् 2050 सम्ममा हरेक 5 घरमध्ये एक घरमा वृद्ध वृद्धा एक्लै बस्नुपर्ने एक नयाँ अध्ययनले देखाएको छ। सन् 2050 सम्ममा जापानमा 1 करोड 8 लाख वृद्ध वृद्धा एक्लै बस्नेछन्। यो कुल परिवार सङ्ख्याको 20.6% हुने National Institute of Population and Social Security रिसर्चले हरेक 5 वर्षमा जारी गर्ने प्रक्षेपणमा उल्लेख गरिएको छ।
सन् 2020मा 73,70,000 वृद्ध वृद्धा अर्थात् कुल घरधुरीको 13.2% मानिस एक्लै बसिरहेका थिए। जापानी युवाहरूले विवाहमा ढिलाइ गर्ने र यसका कारण बच्चा जन्माउन नसक्ने भएकाले उनीहरूले बच्चा नजन्माउने निर्णय गर्ने चलन बढेकाले यो प्रक्षेपण गरिएको हो। जापानले बढ्दो जनसङ्ख्या सङ्कटको सामना गरिरहेको छ। बढ्दो वृद्ध जनसङ्ख्याले चिकित्सा र कल्याणकारी लागत बढाउँछ र यसका लागि भुक्तानी गर्ने श्रमशक्ति घट्दै जान्छ। अहिले धेरै वृद्ध वृद्धा एक्लै बसिरहेको भए पनि भाइ बहिनी वा उनीहरूका सन्तानले रेखदेख गरिरहेका छन्। तर अबको 30 वर्षपछि विवाहित, शोकसन्तप्त वा अलग्यका कुनै पनि सन्तान नभएका वृद्ध एकल परिवारका सदस्यहरूको अनुपात बढ्ने अपेक्षा गरिएको छ र त्यस्ता व्यक्तिका भाइ बहिनीहरूको सङ्ख्या भने घट्ने अध्ययनले देखाएको छ। जापानको कुल जनसङ्ख्या सन् 2023मा 5,95,000ले घटेर 12 करोड 40 लाखमा झरेको सरकारी तथ्याङ्कले देखाएको छ। तथ्याङ्क अनुसार विदेशीहरूको आगमनले यो कमीको मात्रालाई हालसम्म परिपूरण गरेको थियो। जापानी जनसङ्ख्या 8,37,000ले घटेर 12 करोड 10 लाखमा झरेको छ। जापान सरकारले घट्दो जनसङ्ख्या र वृद्ध जनसङ्ख्याको समस्यालाई समाधान गर्ने प्रयास गरेको पाइएको छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। इङ्ल्यान्ड सी टिमसँग आगामी मेमा हुने मैत्रीपूर्ण खेलका लागि नेपालको प्रारम्भिक टोली घोषणा गरिएको छ। मुख्य प्रशिक्षक भिन्सेन्जो अल्बर्टो एनेसले आइतबार 28 सदस्यीय टोली घोषणा गरेका हुन्। बहराइन विरुद्ध विश्वकप छनौटको 2 खेल खेल्न गएका 23 जना मध्ये 22 जना यथावत छन् भने टिममा 6 खेलाडी थप गरिएको छ। थपिएका खेलाडीमा गोलकिपर सन्तोष महत, डिफेन्डरहरू रोहित चन्द, विमल पाण्ड्य, योगेश गुरुङ, मिडफिल्डर फत्तेमान घले र फरवार्ड राजेश परिवार छन्। बहराइन गएका सुमित श्रेष्ठ भने टिममा परेका छैनन्। टिममा गोलकिपर किरण चेम्जोङ, अभिषेक बराल, विशाल सुनार, सन्तोष महत रहेका छन्। डिफेन्डरमा अभिषेक लिम्बू, अजय चौधरी, विशाल बस्नेत, अनन्त तामाङ, छिरिङ लामा, सनी श्रेष्ठ, सौभाग्य राई, रोहित चन्द, विमल पाण्डे, योगेश गुरुङ छन्। त्यस्तै मिडफिल्डरमा भरत खवास, लकेन लिम्बू, मणिकुमार लामा, मनिष डाँगी, रोहन कार्की, उत्सव राई र फत्तेमान घले छन्। यसैगरी फरवार्ड अञ्जन विष्ट, दिनेश हेमजन, जिलेस्पीजङ कार्की, युसुफ थपलिया, समीर तामाङ, सञ्जीव विष्ट र राजेश परियार छन्। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्रीका लागि नागरिक उन्मुक्ति पार्टीकै 2 सांसदको दावी। लक्ष्मण किशोर चौधरीको दावीमा पदमुक्त सांसद पनि एकीकृत समाजवादीमा अलमल। आइतबार रातिदेखि हिउँदे अधिवेशन अन्त्य हुँदै संसदमा व्यक्त हुने असन्तुष्टि र आक्रोश स्वाभाविक भएको सभामुख देवराज घिमिरेको भनाई। 3 जना सांसद स्वास्थ्यका कारण 10 दिन बढी अनुपस्थित। अस्ट्रेलियाकी महिला पर्वतारोही एली पेपरले गरिन् बिना अक्सिजन विश्वको 10औं अग्लो हिमाल अन्नपूर्ण 1 को सफल आरोहण। 2 वर्षभित्र विश्वका 8000 मिटर अग्ला 14वटा हिमालहरू आरोहण गर्ने लक्ष्य। जापानमा सन् 2050 सम्ममा हरेक 5 घरमध्ये एक घरमा वृद्ध वृद्धा एक्लै बस्नुपर्ने अध्ययनको दावी। अहिले पनि 73,70,000 वृद्ध वृद्धा अर्थात् कुल घरधुरीको 13.2% एक्लै। र इङ्ल्यान्ड सी टिमसँग आगामी मेमा हुने मैत्रीपूर्ण खेलका लागि नेपालको प्रारम्भिक टोली घोषणा। बहराइन विरुद्ध विश्वकप छनौटको 2 खेल खेल्न गएका 23 जना मध्ये 22 जना यथावत। नेपाल लाइभ समाचार आजलाई यति नै। हाम्रा अन्य कार्यक्रमहरू नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।